बालेनले देश बनाउँछ भन्नेमा तपाईँ कतिको ढुक्क हुनुहुन्छ?
यो त अब उहाँको काम गराइ देख्दाखेरि, जनताले चाहेको देख्दाखेरि चाहिँ मलाई पनि देशको लागि यस्तै युवा नेताहरू आउनुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ होइन। अब उहाँको काम हेर्दै जाने हो हामीले।
माया गर्ने।
बालेनले के गर्नुहुन्छ, भोलि केपीले के गर्नुहुन्छ होइन, त्यो चुनावी माहौलमा मलाई त्यो त्यतातिरको उनै नभएको कुरा म त्यो पाटोतिरै गइनँ होइन सर। उहाँहरूको एउटा काम गर्ने शैली सबै
तपाईँ कहिलेकाहीँ यसो माइन्ड मेकअप गर्नु हुँदैन? झापामा चाहिँ यसो एकचोटि चाहिँ एक बबालै हुनेवाला छ टाइपको जस्तो त्यो देश।
अनि त्यो मैले भनिहालेँ नि, मैले भने नि यो राजनीतिक क्षेत्रमा मलाई राजनीतिक क्षेत्रमा आउनु पनि छैन होइन। मलाई त्यो हिसाबले नै मैले यो पाटै कुरा गर्न चाहेन होइन। पर्दाको जन्ती र मर्दाको मलामी कमाउनु छ, मेरो नामले सबलाई चिनाउनु छ। मैले सकेको कला एक्टिङ हँसाएर हुन्छ कि रुवाएर हुन्छ कि के कसरी हुन्छ, मैले मनोरञ्जन दिन पाऊँ भन्न।
नमस्कार, तपाईँ यति बेला यो डिएनएफ मिडियासँगै धेरै मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। हामी विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। आज पनि यो विशेष भिडियोको साथमा तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। पछिल्लो समयको मोडल नायक हाम्रो फ्रेममा देखिराख्नु भएको छ। यहाँहरूले थोरै कुराकानी गर्छौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुनै जिज्ञासा भए कमेन्ट गर्न नबिर्सिनुहोला। स्वागत छ यहाँलाई।
सर नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
के हुँदैछ कलाकारिता क्षेत्रमा, कस्तो भइराखेको छ यहाँको, थोरै बताइदिनु न।
यो कलाकारी क्षेत्रमा मेरो एउटा रहर होइन, यो रहर मैले पुरा गर्दै आएको छु होइन। तपाईँहरू जस्तो डाइरेक्टर, तपाईँ जस्तो क्यामेराम्यान, कलाकारको माया सपोर्टले गर्दाखेरि म यो ठाउँमा पुगेको छु होइन। धन्यवाद छ तपाईँको लागि।
त्यही त, अब त लगभग लगभग यो चुनाव पनि नजिकिँदैछ। के हुँदैछ चुनावको माहौलले गर्दाखेरि कलाकारलाई अलिकति असर चाहिँ पारेकै हो। हामी अलिकति यो पार्टीगत गीतहरू धेरै बजारमा आउँदाखेरि सोचे जस्तो चाहिँ भइरहेको छैन कलाकारिता क्षेत्र भन्ने कुरा नै आइराखेको छ नि। के छ यहाँको विचार?
कलाकार भनेको देशको गहना, यो तपाईँले यसरी बुझ्नु पऱ्यो सर होइन। जुन अब अहिलेको चुनावको माहौलले गर्दाखेरि चुनावको गीत प्रचार प्रसार भएको कारणले गर्दाखेरि हाम्रो कलाकारको गीत भ्युज गएन, लाइक भएन, दर्शकहरूले हेरिदिनु भएन, रुचाइदिनु भएन भन्ने कुरो होइन सर। त्यो एक दिन दिन आउँछ होइन। कलाकार भनेको देशको गहना हो कि गहनालाई अहिले जस्तो एउटा हिजो हाम्रो पुस्ताको कुरा गरौँ होइन, अहिलेको जेनेरेसनको कुरा गरौँ, हिजोको पुस्ताको पालामा के थियो र अहिलेको जेनेरेसनको पालामा के छ त्यो हामीले अनुभव गर्दै आएका छौँ होइन, अनुभव बोटालेका पनि छौँ होइन। त्यसको कारणले नि परेको होला होइन। तर तपाईँलाई त्यस्तो लाग्नु अलिकति स्वाभाविकै हो। अब मलाई चाहिँ यो लाग्दैन किनभने
होइन, मलाई भन्नाले पनि प्राय कलाकारहरूको गुनासो चाहिँ त्यो छ कि अहिले तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, तपाईँको के भइरहेको छ, सोचे जस्तो भइरहेको छ कि छैन भनेर।
होइन चुनावको माहौल यस्तो कस्तो हुन्छ भने कुनै पनि अब ठाउँमा चुनावी माहौल होस्, जुनै गीतमा हिरो बन्नलाई नयाँ या पुरानो होइन, चलेको या नचलेको जस्तै यस्ता कलाकारहरू हुन्छ नि, जुन चलेको कलाकार छ त्यसलाई हेर्नलाई मान्छेहरू आतुर हुन्छन्। जुनै नयाँ कलाकारहरू हुनुहुन्छ अब ती कलाकारहरूको अब म्युजिक भिडियोहरू गएन भन्नु त मलाई पनि त्यस्तो चाहिँ लाग्दैन। उहाँहरूको एउटा अगाडि बढ्दै जानुहुन्छ नि, भोलि त्यो ठाउँमा पुग्नुहुन्छ, एउटा स्टार बन्नुहुन्छ, अनि त्यसपछि अटोमेटिक चल्ने हो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यही त, यो जति अहिले कलाकारहरू अनि हाम्रो यो सञ्चारकर्मीहरू प्राय मान्छेहरू राजनीतिमा आइराखेका छन्। के छ तपाईँको पनि भविष्यमा गएर राजनीतिमा आउने प्लान त छैन नि?
यो कुरा
ओ हेलो हेलो,
ए सरी सरी सरी, म त त्यही होला जस्तो लाग्यो क्या, थाहै थिएन नि त। अब सुटिङको मान्छे इन्टरभ्यू लिइरहेको छ भने थाहै भएन।
लालमा
सरी ल, भन्नु पर्दैन नि।
त्यही ल एकछिन नबोल्नु न। त्यही त, अब प्राय कलाकारहरू पत्रकारहरू धेरै जसो अहिले पछिल्लो समय राजनीतिकमा आइराखेका छन्। के छ यहाँको प्लान? यहाँको पनि भविष्यमा गएर म राजनीतिमा आउँछु भन्ने प्लान त छैन नि?
सर त्यो सही कुरो हो। हिजो हामी सानो बच्चा थियौँ, त्यसपछि बढ्दै बढ्दै हामी यो ठाउँसम्म पुग्यौँ होइन। अब हाम्रो दिनपछि रात आउँछ भनेको जस्तै अब कलाकार क्षेत्रले पनि अब कलाकारमा लागेका जुन अनुभवहरू बटालेका जुनै हरेक कुराहरूमा देश विदेश घुमेर अनुभव भएको मान्छेहरूलाई एउटा राजनीतिकमा जानु त एउटा राम्रो पाटो नै हो, त्यसलाई मान्नुपर्छ। किनभने कलाकारी क्षेत्रमै बसेर मात्रै हुन्छ भन्ने पनि छैन। भोलि नयाँ जेनेरेसनहरूलाई पनि चान्स दिनु पऱ्यो, नयाँ जेनेरेसनहरू पनि आउनु पऱ्यो। त्यसरी नै पुरानो।
जुन कलाकारहरू हुनुहुन्छ उहाँहरू राजनीतिमा जानु स्वाभाविकै हो सर, त्यसलाई मलाई अनर्थ लाग्दैन।
तपाईँको यो पछिल्लो समयमा जो जेनजी आन्दोलन पछाडि देश बनाउँछु भनेर मन्त्रीहरू भएकाहरू अनि त्यसै गरी हाम्रो यो काठमाडौँ महानगरपालिकाको मेयर, काठमाडौँ महानगरपालिकाको प्रहरी निरीक्षक राजु पाण्डे लगायतका धेरैजनाले राजीनामा दिएर राजनीतिमा आउनु भएको छ नि, उहाँलाई एउटा एकदमै त्यस्तो आरोप लागेको छ कि उहाँ चाहिँ देशद्रोही हो, बिचैमा देश बनाउँछु भनेर गएकाहरू आफ्नो स्वार्थको लागि कुर्सीको लागि फेरि राजीनामा दिएर राजनीतिमा आए भन्ने एउटा आरोप लागिरहेको छ नि, के भन्नुहुन्छ यो विषयमा? यहाँ थोरै अनुभवी भएको कारणले चाहिँ यो प्रश्न सोध्दैछु यहाँलाई।
यो एकदम गम्भीर कुरा सोध्नुभयो होइन। तपाईँले एउटा भन्छ नि मान्छेले ज्वरो कोट्याएपछि फेदलाई हेर्नुपर्छ, त्यो ढल्छ कि ढल्दैन होइन। एकदम राइट क्वेसन गर्नुभयो होइन, मलाई एकदम खुसी लाग्यो यो कुरा तपाईँले उठाएको क्वेसनमा म एकदम आभारी छु होइन। जुन तपाईँले अहिले जुन महानगरपालिकाको राजु पाण्डे एसएसपी जुन नेतृत्व गर्दै आउनुभएको थियो, त्यस ठाउँमा महानगरपालिकाको मेयर साहब बालेन हुनुहुन्थ्यो। उहाँ पनि अहिले यो जुन जेनजी आन्दोलनको कारणले गर्दाखेरि भन्दा पनि अब देशको लागि देश लथालिङ्ग भएको कारणले गर्दाखेरि नै यो उहाँहरू राजनीतिकमा उहाँलाई सबै जनताले चाहेर
होइन, यस्तो हो क्या, उहाँहरूलाई यस्तो आरोप लाग्यो कि जस्तो अहिले हाम्रो सुन्नु न, बालेन शाह लगायतका अहिले पछिल्लो समय जेनजी आन्दोलन पछाडि मन्त्री हुनेहरू अरू अरूको नाम पनि छँदैछ।
त्यो आरोप
लगभग अहिले बालेन शाहकै कुरा गरौँ न, बालेन शाहले 5 वर्षसम्म म काठमाडौँ महानगरपालिकालाई एउटा राम्रो बनाउँछु, राम्रो गर्छु भनेर 5 वर्षको लागि मेयर जितेर आएको मान्छेले बिचैमा राजीनामा दिँदाखेरि अब एउटा कुर्सीको लोभमा उसले राजीनामा दिएको, अहिले प्रधानमन्त्रीको लागि राजीनामा दियो भने भोलि अरू कुनै कारणले गर्दाखेरि अरू कुनै स्वार्थको लागि देशै बेच्छ होला भन्ने टाइपको आरोप पनि छ क्या।
होइन।
त्यही भएर
तपाईँले यो कुराहरू गलत सोच्नुभयो। तपाईँ हामी जस्ताले गलत यो कुराहरू सोच्नै हुँदैन। तपाईँले बालेन शाहको कुरा गर्नुभयो नि, जुन बालेन शाहलाई देशले चाहेको, हामी जनताले चाहेको, एउटा उहाँले एउटा महानगरपालिकामा एउटा जुन लिड गर्दै हुनुहुन्थ्यो मेयर साहबले होइन, उहाँको एउटा जनताले चाहेको खण्डमा चाहेर देश लथालिङ्ग बिग्रिएको अवस्थामा गयो र यस्तो जेनजीको आन्दोलनमा पनि धेरै हाम्रा भाइ साथीहरूले ज्यान गुमाउनु पर्यो देशको यो अवस्थाले गर्दा भन्नेको कारणले नै गर्दा र जनताले चाहेको कारणले गर्दाखेरि बालेन शाह त्यो ठाउँमा पुग्नु भएको हो। त्यसलाई चाहिँ कुर्सीको लोभले भन्ने कुराहरू चाहिँ गलत नसोधिदिनु होला होइन। त्यसको लागि मैले यो भन्न चाहेँ।
भनेपछि बालेन शाहले भोलि सोचे जस्तो देश बनाउँछ त, बनाउनुहुन्छ त उहाँले?
अब हामी एकचोटि जसले पनि एकचोटि हेरौँ देशको लागि कुनै एउटा भनौँ न, मैले एउटा राम्रो काम गर्न सकिनँ भने लगायत एउटा श्यामबहादुर भनौँ, एउटा कुनै हरिबहादुर भनौँ, उहाँले एउटा देशको लागि देश हाँक्नुहुन्छ र देश बनाउनुहुन्छ भने मैले एउटा म यो कुर्सीमा बसिरहेको छु नि, मैले देश बनाउन सकिनँ भने मैले त्यो आफू पन्छेर अरूलाई चान्स दिनुपर्छ।
बालेनले देश बनाउँछ भन्नेमा तपाईँ कतिको ढुक्क हुनुहुन्छ?
यो त अब उहाँको काम गराइ देख्दाखेरि, जनताले चाहेको देख्दाखेरि चाहिँ मलाई पनि देशको लागि यस्तै युवा नेताहरू आउनुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ होइन। अब उहाँको काम हेर्दै जाने हो हामीले, उहाँको पनि यस्तो भोलि जनताले कुरा काट्ने बाटो नहोस् होइन, उहाँलाई भोलि जनताले थुक्ने बाटो, कुनै कमेन्ट गर्ने बाटोहरू नहोस् भन्न चाहन्छु होइन।
भनेपछि अब आउने फागुन 21 गतेको चुनावमा यहाँको भोट चाहिँ कसलाई रहन्छ अथवा कसलाई दिनुहुन्छ?
होइन, म एउटा समाजसेवी हो, मलाई यो राजनीतिक भन्ने कुरोहरू मलाई त्यति साह्रै ऊ पनि छैन होइन, चासो पनि छैन। म आफ्नै काम, आफ्नै कलाकारी क्षेत्रमा म एउटा स्टार बन्छु होइन, एउटा राम्रो एउटा भोलि पेसेज बनाउँछु। भोलि मर्दाखेरि पैसा होइन सर, भन्छन् नि मान्छेले कमाउनलाई, मान्छे कमाउनलाई भोलि पर्दाको जन्ती र मर्दाको मलामी कमाउनु पर्छ भन्छन् नि, त्यो म मेरो मनमा मेरो सोचमा त्यही नै छ होइन। मैले कुनै एउटा राजनीति गरौँला, भोलि केही गरौँला भन्ने मेरो सोच छैन। मैले पर्दाको जन्ती र मर्दाको मलामी कमाउनु छ, मेरो नामले सबलाई चिनाउनु छ। मैले सकेको कला एक्टिङ हँसाएर हुन्छ कि रुवाएर हुन्छ कि के कसरी हुन्छ, मैले मनोरञ्जन दिन पाऊँ भन्न चाहन्छु सर मैले।
ठिक छ, त्यो कलाको कलाकारिताको कुरा रह्यो। फेरि मैले यतैतिर जोडेँ, हाम्रो बालेन शाहप्रति तपाईँ कतिको ढुक्क हुनुहुन्छ, देश बनाउँछ बालेनले भन्नेमा?
मैले त अहिले पनि भनिसकेँ, उहाँको काम गराइ गराइ हामीले अहिलेसम्म देख्दाखेरि नेगेटिभ छैन, राम्रै देख्छ।
ठिक छ, उहाँ त काठमाडौँमा रहनुभयो, काठमाडौँ महानगरपालिकाको मेयर होइन, काठमाडौँका जनताको मन कतिको जित्नु भएको छ या जित्नु भएको छैन अब त्यो त हाम्रो आम जनताले मूल्याङ्कन गर्ने कुरा रह्यो। अब झापामा हाम्रो पूर्व प्रधानमन्त्री केपी ओली र काठमाडौँ महानगरपालिकाको पूर्व मेयर बालेन शाहबीच अब त्यो एउटा हुँदैछ नि चुनाव, त्यहाँको चुनावमा चाहिँ त्यहाँका जनताले चाहिँ कसलाई चाहिँ बहुमत दिएर जिताउलान् जस्तो लाग्छ तपाईँलाई?
मैले भनिहालेँ नि, पार्टीगततिर नजाउँ सर होइन, मैले एउटा देशको लागि बोलेको हुँ होइन।
म पार्टीगत भन्दा पनि तपाईँ एउटा देशलाई माया गर्ने,
मैले अब जुन बालेनले के गर्नुहुन्छ, भोलि केपीले के गर्नुहुन्छ होइन, त्यो चुनावी माहौलमा मलाई त्यो त्यतातिरको उनै नभएको कुरा म त्यो पाटोतिरै गइनँ होइन सर। उहाँहरूको एउटा काम गर्ने शैली सबै
तपाईँ कहिलेकाहीँ यसो माइन्ड मेकअप गर्नु हुँदैन? झापामा चाहिँ यसो एकचोटि चाहिँ एक बबालै हुनेवाला छ टाइपको जस्तो त्यो देश
अनि त्यो मैले भनिहालेँ नि, मैले भने नि यो राजनीतिक क्षेत्रमा मलाई राजनीतिक क्षेत्रमा आउनु पनि छैन होइन, मलाई त्यो हिसाबले नै मैले यो पार्टै कुरा गर्न चाहेन होइन सर। जुन तपाईँले अहिले जुन बालेन शाह र जुन एसएसपी राजु पाण्डेको कुरा उठाउनु भएको थियो, उहाँले यो काठमाडौँ महानगरपालिकालाई जसरी बनाउनु भएको छ नि, मान्छेलाई कतिलाई त रिस पनि होला, जुन फुटपाथमा होइन यसरी काम गरेको देख्दाखेरि, यसरी लछार पछार गरेको देख्दाखेरि, कसैको जग्गा जमिनहरूलाई पनि सरकारी जग्गा जमिनलाई मान्छेले कब्जा गरेर बसिरहेकोलाई त्यसलाई सरकारी जग्गाहरूलाई एउटा जुन बाटोको रूपमा होस्, एउटा कुनै के को रूपमा सहज गरिदिनु भएको छ नि। हिजो हामी त्यही महानगरपालिकामा एउटा जाँदाखेरि कुनै एउटा बाइक लिएर एउटा साधन लिएर जाने ठाउँ नै थिएन, खुट्टा हाल्ने ठाउँ पनि थिएन। अहिले हेर्नुहोस् त आनन्दको ठाउँ बनाइदिनु भएको छ उहाँले एउटा आफ्नो पर्सनलको लागि।
भनेपछि यो कारणले गर्दाखेरि चाहिँ बालेनले जित्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
मैले भनिहालेँ नि सर, काम हेर्ने हो हामीले, काम हेरौँ न सर, सबैले काम हेरौँ। उहाँ अहिलेको जुन नेताहरूले गर्दाखेरिको यो अहिले जेनजी आन्दोलन
फेरि यस्तो हो नि त, बालेनले काम गरे त काठमाडौँमा हो नि त, झापामा होइन नि त। झापामा त केपी ओलीले पनि पहिला काम त गरेको छ होला नि त, त्यो हिसाबले पनि अब केपी ओली अथवा बालेन के हुन्छ भन्ने कुरा हो।
त्यो त मैले भने सर, म यो कुनै दिन यो कुर्सीमा थिएँ भने मैले सकिनँ, यो देशको लागि नै केही गर्न सकिनँ भने त मैले छोडिदिनुपर्छ क्या, अरू जेनेरेसनहरूलाई पनि चान्स दिनुपर्छ, उहाँहरूको हेर्नुपर्छ काम गराइ शैलीहरू अहिलेको जेनेरेसनहरूले कसरी गर्छ भन्ने पनि हेर्नु पर्यो
भनेपछि यो चुनावमा केपी ओलीले छोड्दा नै राम्रो भन्ने तपाईँको धारणा हो।
होइन। मलाई त्यो मैले चुनावी पाटै नै गइनँ, केपी ओलीले जित्नुहोस् होइन, बालेन शाहले जित्नुहोस्, मलाई त्यो चुनावी माहौलमै गइनँ कि सर। जसले जे जिते पनि देश बन्नु पऱ्यो, त्यति नै हो मेरो भनाइ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
र अर्को कुरा तपाईँले जुन राजु पाण्डेको कुरा गर्नुभएको थियो होइन, जुन राजु पाण्डेले काम गर्नुभएको थियो, जुन बालेन शाहले एउटा आदेश दिनुहुन्थ्यो होइन, उहाँले आफ्नो पर्सनल लाइफको लागि गर्नुभएको होइन, एउटा महानगरपालिकाको लागि गर्नुभएको, 75 जिल्लाका ती छोराहरूलाई एउटा सहजमा लिएर आएर काम गराउँदा उहाँको हरेक ठाउँमा टाउको पनि फुटेको थियो होइन, उहाँले धेरै मेहनत गर्नुभएको थियो होइन। अहिले उहाँ जुन तपाईँले भन्नुभयो नि, जुन बालेन शाह साथसाथै राजु पाण्डे पनि निस्किनु भएको भन्ने कुरा गर्नुभयो नि, उहाँ तपाईँलाई के जस्तो लाग्छ भने जुन बालेन शाहले काम गर्दाखेरि, राजु पाण्डेले काम गर्दाखेरि जुन बालेन शाहको निर्देशनमा काम गर्नुहुन्थ्यो, भोलि त्यहाँ अरू टुआइसीहरू भनौँ, अरू अरू अब उपमेयर, कार्यकारी, हरेक कुराहरू वडाका वडा अध्यक्षहरू हरेकले लागि परेर एउटा सानो एउटा ले गर्दाखेरि एउटा सानो कार्यकारीको कारणले गर्दाखेरि राजु पाण्डेलाई त्यो ठाउँमा असहज बनाइयो होइन। उहाँले त्यही साथसाथै अहिले जुनै बालेन शाहको निर्देशनको कारणले मानेर काम गर्दाखेरि हामी काम गर्नेले निर्देशन नै मान्नुपर्छ, पालना नै गर्नुपर्छ, नियमलाई मान्नुपर्छ, कानुनलाई मान्नुपर्छ। उहाँले त्यही अडिग राखेर नै काम गर्नुभएको थियो होइन। अहिले उहाँ चाहिँ अब जुन बालेन शाहप्रति उहाँलाई हरेक मान्छेहरूले बालेन शाहको भरौटेदेखि लिएर हरेक गाली गर्न थाले, उहाँले त्यो सहज नसकेर उहाँलाई सँगसँगै बालेन शाह सँगसँगै उहाँले पनि राजीनामा दिएर म देशको लागि जुन चुनावीमा होमिनु भएको छ, मैले के भन्न चाहन्छु भने जुन राजु पाण्डे हुनुहुन्छ नि, महानगरपालिकाको लागि त त्यति ज्यान जोखिम राखेर आफ्नो नियम कानुनलाई पालना गरेर उहाँले यसरी अगाडि बढ्नुभयो भने उहाँ राजनीतिमा होमिनु भएको छ, जुन ठाउँमा उभिनु भएको छ नि हजुरहरूले यो त्यहाँको जनताले के बुझ्नु पर्यो भने राजु पाण्डेले एउटा सिङ्गो महानगरपालिकाको लागि त त्यत्रो च्यालेन्ज गरेर अहिले यति सहज बनाउनु भयो भने तपाईँको ठाउँबाट उहाँ उठ्नु भएको छ नि, 100% त्यो ठाउँको लागि हराभरा बनाइदिनुहुन्छ भन्ने मलाई बालेन राज पाण्डेको यति गौरव लाग्छ होइन।
त्यही नै हो। हवस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।